कुन चाहिँ टु? यो अगाडिको?
हजुर।
हेर है, यो P -1.36 देखि 1.36 सम्म चाहिएको छ हामीलाई जेडको टर्ममा भनेको यो टोटल चाहिएको हो नि त हामीलाई। -1.36 देखि 1.36 सम्मको सबै चाहिएको। अब यो कर्भलाई फेरि तल बनाउँदाखेरि मैले के लेखेँ, 0 देखि 1.36 सम्मको यो मात्र लेखिरहेको छु नि त यसमा, यो 2 नहेर अहिले 0 देखि 1.36 सम्मको यति मात्र लेखेको छु। चाहिएको त हामीलाई यति लेखेको छु, तर चाहिएको त हामीलाई कति छ, -1.36 देखि 1.36 सम्म चाहिएको। अनि यो के हुन्छ, यो बिचको लाइनले जेड इक्वल्स टु 0 ले इक्वली डिभाइड गरिराखेको छ नि त। 0 देखि 1.36 सम्मको जति भ्यालु हुन्छ, 0 देखि -1.36 सम्म पनि त्यति नै भ्यालु हुन्छ नि त। टेबलमा 0 देखि 1.36 सम्मको लागि दिएको छ, त्यसलाई हामीले 2 ले मल्टिप्लाई गरिदिइसकेपछि -1.36 देखि 1.36 सम्मको भ्यालु आउने भयो। त्यही भएर 2 टाइम्स गरेको, अहिले हाफको मात्र हेरिराखेको छु नि त मैले, यति हेर्दा 0 देखि 1.36 सम्म हेर्दाखेरि, त्यही भएर 2 टाइम्सले मल्टिप्लाई गरिदिइसकेपछि -1.36 देखि 1.36 सम्मको भ्यालु आउने भयो। अर्को इक्जाम्पल गरौँ, अलिक सजिलो हुन्छ कि बुझ्न।
सर त्यो 0.5 के 0 देखि इन्फिनिटीसम्मको डिस्टेन्स हो, 0.5।
0 देखि राइटमा इन्फिनिटीसम्मको टोटल भनेको त हाम्रो 1 हुन्छ नि त, टोटल प्रोबेबिलिटी त 100% हुन्छ अथवा 1 हुन्छ। अब योभन्दा राइटमा 0.5 हुन्छ र 0 भन्दा लेफ्टमा पनि 0.5 नै हुन्छ, इक्वली डिभाइड गरेको हुन्छ यसले।
हजुर।
अर्को क्वेसन लेख त, the distribution of 500 workers in a factory is approximately normal with mean and standard deviation rupees 75 and rupees 15 respectively. Find the number of worker who receive weekly wages first ma more than 90, second ma less than 45. Given के छ क्वेसनमा? Total number of worker 500 छ।
अहिले मिन चाहियो। मिन भनेको कति दिएको छ? 75। स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ? 15। पहिलोमा के निकाल्न भनेको छ? More than 90, PX greater than 90। दोस्रोमा PX less than 45। अब यक्सलाई जेडमा, z equals to x minus mu by sigma x minus 75 by 15 हुन्थ्यो। पहिलोको लागि x 90 छ, z equals to 90 minus 75 by 15, 1 आयो। दोस्रोको लागि 45 छ, 45 minus 75 by 15 minus 2। यो भनेको P Z greater than 1, P Z less than minus 2। यहाँसम्म त केही प्रब्लम छैन नि हैन? जेड एक्सलाई जेडको टर्ममा कन्भर्ट गर्न, नर्मल स्ट्यान्डर्ड नर्मल भेरिएन्टमा लिएर जान। क्वेसनबाट चाहिने भनेको यति कुरा हो। यो टोटल नम्बर अफ वर्कर चाहिन्छ, त्यसपछि मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, अनि के पत्ता लगाउनु पर्ने त्यो थाहा पाउनु पर्यो, अरू केही पनि चाहिँदैन। अब पहिलोको लागि म नर्मल कर्भ बनाउँछु। Z equals to 0 भयो। के चाहिएको छ? Z equals to 1 भयो, यो भन्दा ठुलो चाहिएको छ, यो साइडको चाहिएको छ नि त। टेबलमा दिएको चाहिँ फेरि 0 देखि 1 को बिचको दिएको छ, चाहिएको हामीलाई 1 भन्दा बढी हो। टेबलमा चाहिँ 0 देखि 1 को बिचमा दिएको छ। टेबलको त्यो फिगर सेडेड गरेको 0 देखि जेड को बिचमा दिएको छ नि। 1 हुँदाखेरि टेबलमा भ्यालु कति दिएको छ? एक्ज्याक्टली 1 हुँदाखेरि जेड को भ्यालु
0.398।
0.
0.0398 हो।
होइन नि, एक्ज्याक्टली 1 0.3413।
0.3431। 3413।
1.0 भएको बेलामा हेर न, त्यो 0.1 मा हेऱ्यो होला, त्यही भएर 0.0398 भन्यो।
ए
1.0 हो नि त, यो त 1 हो नि त हाम्रो। त्यही भएर यो 0.341 1.0 कोमा यो 0 देखि 1 सम्मको बिचको यो पोर्सन 0.3413 भयो। अनि योदेखि राइटसम्मको टोटल भनेको इन्फिनिटीसम्मको 0.5 हुन्छ। यो के हुने भयो? 0.5 माइनस P0 Z 1। बुझ्यो? अहिले 0.5 माइनस यति गरेको मैले, यतापट्टिको यो 0 भन्दा राइटसम्मको सबै टोटल 0.5 छ, अनि 1 भन्दा तलको चाहिँ 0.3413 छ। 0.5 मा 0.3413 घटाइसकेपछि 1 भन्दा बढीको त आउने भयो। 0.5 मा 0.3413 घटाइसकेपछि जति आउँछ त्यो हाम्रो प्रोबेबिलिटी भयो, 1 भन्दा बढी पर्ने प्रोबेबिलिटी। अब हामीलाई चाहिएको त नम्बर अफ वर्कर छ। नम्बर अफ वर्कर भनेको 0.1587 लाई हामी टोटल नम्बर 500 थियो, 500सँग मल्टिप्लाई गरिदिन्छौँ, 79 आउँछ।
79.35 आउँछ यो। 79 वर्कर्स। यो एक्ज्याक्ट है, यो एप्रोक्सिमेट हो, त्यही भएर यसलाई तलमाथि गर्दाखेरि फरक पर्दैन। होल नम्बरमा लेख्ने, मान्छेको सङ्ख्या सोधेको छ, नम्बर अफ वर्कर्स सोधेको छ, त्यही भएर 79 वर्कर्स बनाए। अब उतापट्टिको लेस देन 45 को लागि, लेस देन 45 को लागि कर्भ बनाउँछु म, नर्मल कर्भ बनाउँछु। -2 भनेको छ, z equals to -2, -2 भन्दा लेस देन यति चाहिएको हो। Z equals to -2 भन्दा लेस देन भनेको z equals to 2 भन्दा ग्रेटर देन जति छ त्योसँग इक्वल हुन्छ। Z greater than 2 सँग इक्वल हुन्छ भनिसकेपछि यहाँ z greater than 1 मा हामीले के गरेको थियौँ, 0.5 माइनस p 0 देखि 1 सम्म। Z greater than 2 मा पनि त्यस्तै गर्छौँ, 0.5 p 0 देखि 2 सम्म। अब 2 हुँदाखेरिको टेबलमा हेर त भ्यालु कति छ, 2.0 को लागि 2.0 को लागि 0.772 छ, कति आउँछ यो 0.0228। अब नम्बर अफ वर्कर्स यान भनेको यसलाई 500 सँग मल्टिप्लाई गरिदिइसकेपछि 11.4 आउँछ। यसलाई हामी 11 वर्कर्स लेख्छौँ। हेर है, यो यक्सलाई सुरुमा जेडको टर्ममा लिएर जाने, त्यसपछि यो कर्भ बनाउने, साइडतिर बनाउने कर्भ। कर्भ बनाइसकेपछि हामीसँग टेबलमा त यो 0 र यो जेड यति पोर्सनको दिइराखेको छ नि त टेबलमा। यो युज गरेर यो कर्भको सेडेड रिजन हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ त्यो हेर्ने। यदि यतापट्टिको पोर्सन छ भने यो पोर्सन भनेको यताकोसँग इक्वल हुन्छ, यो जेड यो जेड भएको बेलामा हामीलाई दिएको 0 देखि जेडको बिचमा छ, यो लाइन भन्दा बाहिरको छ भने हामी के गर्छौँ, 0.5 देखि 0 देखि जेडको सँग सब्ट्र्याक्ट गर्छौँ यस्तो केस आयो भने। तर जेड भन्दा बढी 0 सम्म यति पोर्सनको आयो भने हामी के गर्छौँ, यो पोर्सन भनेको योसँगै हुन्छ, यसको बेलामा के गर्छौँ, 0 देखि जेडसम्मको जति छ यो बिचको त्यति नै लेख्छौँ। त्योभन्दा बाहिर छ भने माइनस जेड भन्दा कम छ अथवा जेड भन्दा बढी छ भने त्यो बेलामा चाहिँ हामी 0.5 मा सब्ट्र्याक्ट गर्छौँ। यदि माइनस जेड भन्दा चाहिँ बढी छ र जेड भन्दा चाहिँ कम छ, यो भित्र छ, जिरोतिर आइराखेको छ भने त्यो बेलामा हामी सब्ट्र्याक्ट गर्दैनौँ। जिरो भन्दा टाढा गएको छ भने 0.5 मा त्यसको भ्यालु टेबलबाट हेरेर सब्ट्र्याक्ट गर्छौँ। तर जिरोतिर आइराखेको छ भने त्यो बेलामा हामी सब्ट्र्याक्ट गर्दैनौँ। कहिले कहिले कस्तो केस आउन सक्छ, अघि नै हाम्रो के भनेको थियो, एउटामा यो जिरो थियो, -1.36 र 1.36 थियो नि त, बोथ साइडमा इक्वल भयो नि त जेडको भ्यालु। बोथ साइडमा इक्वल भएको कारणले हामीले के गरेको थियौँ, 2 इन्टु 0 जेड 1.36 गरेको थियौँ। तर बोथ साइडमा इक्वल नआउन सक्छ कहिलेकाहीँ।
के हुन सक्छ? यो 0 भयो, यहाँ 0.5, यहाँ 1.5, यसरी आइदिन पनि सक्छ जेडको भ्यालु। यति पोर्सन चाहिने हामीलाई। यस्तो बेलामा के गर्छौँ हामीले? हामीसँग पी 0 देखि 1.5 सम्मको भ्यालु टेबलमा हेर्न सक्छौँ। 1.5 को टेबलमा भ्यालु कति दिएको छ? 1.5 को 0.4332 दिएको छ। माइनस 0 देखि 1.5 भनेको यति भ्यालु हो र 0 देखि 0.5 भनेको यति भ्यालु हो। हामीलाई चाहिएको रिमेनिङ हो नि त। यो ठुलोमा यो सानो डिडक्ट गरिसकेपछि P 0 Z 0.5 deduct गरिदियो भने त रिक्वायर्ड यो भित्रको रिमेनिङ सेडेड पोर्सनको त आउने भयो। अब 0.5 को लागि यो कति छ? 0.1915 छ टेबलमा। रिक्वायर्ड भ्यालु जति आउँछ त्यो चाहिँ सेडेड रिजन भित्र पर्न सक्ने प्रोबेबिलिटी। नर्मली डिस्ट्रिब्युटेड भएको डाटामा 0.5 जेडको भ्यालु 0.5 देखि जेडको भ्यालु 1.5 सम्म पर्न सक्ने प्रोबेबिलिटी भनेको यहाँ जति आउँछ त्यो हुन्छ। अझै सजिलो एन्सर चेक गर्नको लागि है, यो डाइरेक्टली गर्न पाइँदैन। अब एन्सर मिल्यो कि मिलेन हामीले चेक गर्नको लागि पनि एप्रोक्सिमेटली कसरी हेर्छौँ भन्दा यो मिनको ठाउँ हो नि, यो एक्स इक्वल्स टु म्यु हुन्छ यहाँ र जेड इक्वल्स टु 0 हुन्छ। अब z equals to -1, z equals to -2, z equals to 1 र z equals to 2। Z equals to 1 भन्नु भनेको मिन भन्दा एक स्ट्यान्डर्ड डेभिएसन पर गएको। मिनको भ्यालु 0 र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 1 हो नि त। मिन भन्दा एक स्ट्यान्डर्ड डेभिएसन यति भनेको स्ट्यान्डर्ड डेभिएसन यति पनि स्ट्यान्डर्ड डेभिएसन नै हुन्छ। दुई स्ट्यान्डर्ड डेभिएसन पर गएको। मिन भन्दा एक स्ट्यान्डर्ड डेभिएसन बढी भयो भने त्यो जेड इक्वल्स टु 1 हो। मिन भन्दा दुई स्ट्यान्डर्ड डेभिएसन बढी भयो भने त्यो जेड इक्वल्स टु 2 भयो। मिन भन्दा एक स्ट्यान्डर्ड डेभिएसन कम z equals to -1, mean भन्दा दुई स्ट्यान्डर्ड डेभिएसन कम z equals to -2। यसको डिस्ट्रिब्युसन चाहिँ कति हो, कसरी हुन्छ? लगभग 34% हुन्छ। यो नर्मली डिस्ट्रिब्युटेड डाटा 0 देखि 1 को बिचमा भनेको लगभग 34% पर्छ। त्यसपछि 1 देखि 2 को बिचमा 14%। सबै डाटा सेन्टरतिर यो क्लस्टर भएको बिचतिरै परेको जस्तो देखिन्छ र योभन्दा बढी अब कति भयो? 50 हुने भयो नि त। 34 र 14 भनेको 48 हुन्छ। यो दुईभन्दा बढी अथवा दुईभन्दा कम भनेको लगभग 2% जति हुन्छ। अब 1.36, 1.5 त्यस्तो आएको बेलामा त चेक गर्न अलिकति अप्ठ्यारो होला, तर जेड इक्वल्स टु जेडको भ्यालु 1 -1 यस्तो आएको बेलामा हामीले सिधै के गर्न सक्यौँ, के थाहा पाउन सक्यौँ भन्दा एन्सर त क्यालकुलेट गरेर देखाउनु पर्यो। तर z equals to -1 आएको बेलामा पी जेड ग्रेटर देन यस्तो भयो भने पी जेड 0 उल्टो भयो क्या होइन, यो -1 देखि 0 सम्म भयो भने यसको प्रोबेबिलिटी टेबलमा हेर्दाखेरि पनि 0.3413 हो कि कति थियो नि अघि, त्यो भनेको नियरली 34% डाटा भयो। यदि पी -2 जेड 0 सम्म भयो भने त्यो बेलामा 34 र 14 यो दुइटै जोडिने भयो नि त, यहाँदेखि यहाँसम्म 34 र 14 भनेको 0.48 समथिङ होला यसको भ्यालु टेबलमा। 1 2 आएको बेलामा एन्सर हाम्रो मिल्यो कि मिलेन चेक गर्न यसबाट सम्झिन सकियो है। 34 14 र 2 गरेर डिभाइड गरेको हुन्छ नर्मल डिस्ट्रिब्युसनलाई। पहिलो स्ट्यान्डर्ड डेभिएसनसम्म 34% डाटा पर्छ, दोस्रो स्ट्यान्डर्ड पहिलोदेखि दोस्रोको बिचमा 14% पर्छ र दोस्रोभन्दा बढी चाहिँ 2% डाटा हुन्छ। त्यो इन्फिनिटीसम्म जति पनि हुनसक्छ त्यो 2% डाटामा चाहिँ।
आजलाई यति हो सर।
आज हामीले के गर्यौँ, मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा यसको प्रोबेबिलिटी निकाल्ने क्वेसनहरू गऱ्यौँ नि। अब अर्को क्लासमा चाहिँ के हुन्छ, प्रोबेबिलिटी दिएको हुन्छ, त्यसपछि हामी मिन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु क्यालकुलेट गर्ने। अगाडिको पोइजन्स डिस्ट्रिब्युसनको एक्सर्साइज चाहिँ कम्प्लिट गर।
भोलि बिपी हुन्छ कि म्याथ हुन्छ सर?
म यो नर्मलको पनि हाल्छु, नर्मलको बुझ्यौ के गर्न सक्यौ भने गर, नत्र अर्को क्लासमा फेरि रिपिट गर्ने नर्मल डिस्ट्रिब्युसन चाहिँ।
भोलि बिपी हुन्छ कि म्याथ हुन्छ सर?
भोलि बिपी।